नेपालगंज उपमहानगरपालिका वडा नम्बर 19 बालेगाउँकी 18 वर्षीय आसरुन जोल्हालाई दाइजो नल्याएको भन्दै उनका श्रीमान, सासू, ससुरा र श्रीमानको काका पर्ने नसिम जोल्हाले कुटपिट गरी गम्भीर घाइते बनाएको आसरुनका माइती पक्षले बताएका छन्। कुटपिटबाट उनका दुवै आँखामा गहिरो चोट लागेको छ। साउन 23 गते कुटपिटबाट गम्भीर घाइते भएकी आसरुनको नेपालगंज मेडिकल कलेज नेपालगंजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। 2 वर्ष अघि माघी विवाह भएको आसरुनलाई पटक पटक दाइजो नल्याएको भन्दै घरमा श्रीमान, सासू र ससुराले कुटपिट गर्ने गरेका थिए। पटक पटक लाखौं रकम माग्दै आएका उनका परिवारले दाइजो नल्याए अरू व्यक्तिसँग विवाह गराइदिने भन्दै कुटपिट गरेका हुन्। आसरुनलाई कुटपिट गर्ने उनका श्रीमान 24 वर्षीय वसिम जोल्हा, उनकी सासू बाबा दैया जोल्हालाई जिल्ला प्रहरी कार्यालय बाँकेले आफ्नो नियन्त्रणमा लिएको छ। कुटपिटमा संलग्न ससुरा सब्बिर जोल्हा र काका नसिम जोल्हा भने फरार रहेको प्रहरीले जनाएको छ। असरुनलाई उनका श्रीमानका काका नसिरले 2071 सालमा माघी विवाह गराइदिएका थिए, तर अहिलेसम्म पनि माइतीले दाइजो नदिएपछि उनलाई मारिदिन श्रीमान, सासू र ससुरालाई काका नसिमले उचालेको पीडित असरुनले बताइन्। विगत 4 महिनादेखि आफूलाई कुटपिट गरिरहेको उनको भनाइ छ।
मारा था, कहते जाओ अपने नैहर से 4 लाख रुपया लेके आओ, नहीं तो फिर दहेज लेके आओ, तो फिर 4 लाख रुपया लेके आओ, तब तुमका घर में रहाए देबे, नहीं तो जान से मार देबे। ठीक है, खत्ती हमको 4 महिना से मारा था।
यसअघि साउन 20 गते पनि असरुनलाई उनका परिवारले कुटपिट गरेपछि जिल्ला प्रहरी कार्यालयमा आइन्दा यस्तो नगर्ने प्रतिबद्धता जनाउँदै माफी मागेपछि मिलापत्र भएको थियो। मिलापत्र भएकै दिन श्रीमानले आफ्नो ज्यान लिने भन्दै मोटरसाइकलले खुट्टामा ठक्कर दिएको पनि पीडितले बताइन्। असरुनलाई पुनः कुटपिट गरी सख्त घाइते बनाएपछि ज्यान मार्ने उद्योगमा प्रतिवादी विरुद्ध मुद्दा दर्ता गरिएको असरुनका माइती परिवारले जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।